एकादशी माहात्म्यम् अथ प्रथमोऽध्यायः। मार्गकृष्ण एकादशी कथा। सुतोवाच। अथ द्वादश मासेषु एकादश्यो भवन्ति या अधिके मासि चाप्यन्ये च द्वे भवतः शुभे। एवं षड्विंशसङ्ख्याका एकादश्यो भवन्ति। तासां नामान्यहं वच्मि शृणुध्वं सुसमाहिताः। उत्पन्ना मोक्षदा चापि सफला पुत्रदा तथा षड्दिलाख्या जयाख्या च विजया मलकीर्ति च पापमोचनिकाख्या च कामदा च वरुथिनी मोहिनी च वराख्या च निर्जरा योगिनी तथा विष्णुदेवस्य शयनी पवित्रा पुत्रदा तत्त्वजा परिवृत्तिनिन्द्राख्या तथा पापं कुशरमा देवोत्थिनी च प्रोक्ता चतुर्विंशतिनामभिः द्वे चाप्यधिका मासस्य पद्मिनी परमेति च। अन्वर्थानां च नामानि सर्वासां विद्धि निश्चितं तद्धि सर्वकथाभिस्तु विस्पृष्टां यास्यति ध्रुवं। व्रतमुद्यापनं चासां यदि कर्तुं न शक्नुयात् दत्ता सङ्कीर्तनाम्नां सदस्य फलमाप्नुयात्। अतः कथा सुतोवाच। एवं प्रीत्या पुरा विप्रा श्रीकृष्णेन परं व्रतं कथितं तत्प्रयत्नेन यः कुर्यात् भुवि मानवः तत्पुण्यस्य प्रभावेण प्राप्तपुण्यफलादिकं भुक्त्वा भोगाननेकांस्तु विष्णुलोकं प्रयाति सः। पार्थोवाच। उपवासस्य नक्तस्य तथैव याचितस्य भो किं पुण्यं किं विधानं हि ब्रूहि सर्वं जनार्दन। श्रीकृष्ण उवाच। हेमन्ते चैव सम्प्राप्ते मासि मार्गशिरे शुभे शुक्लपक्षे तथा पार्थ एकादश्यामुपस्य च दशम्यां चैव यत्किञ्चित् यः कुर्यात् सुदृढं व्रतं नक्तं तदिते कृत्वा दशम्यां दन्तधावनं दिवसस्याष्टमे भागे मन्दिभूते दिवाकरे तत्र नक्तं बीजानीयान् नक्तं नक्तं निशिभोजनं। ततः प्रभातसमये सङ्कल्प्य नियमाश्चरेत्। मध्याह्ने च तथा पार्थ शुचिस्नातसमाहितः नद्यन्तरागेत् पाप्यं वा उत्तमं मध्यमं त्वतः क्रमाज्ञेयं तथा कूपे तदभावे प्रशस्यते। अश्वक्रान्ते रथक्रान्ते विष्णुक्रान्ते वसुन्धरे मृत्तिके हर मे पापं यन्मया पूर्वसञ्चितं त्वया हतेन पापेन गच्छामि परमां गतिम्। अनेन मृत्तिकास्नानं विदधीत व्रती नरः। नालपेत पतितैश्चौरैस्तथा पाषण्डिभिः सह मिथ्यापवादिनो देव वेदब्राह्मणनिन्दकान् अन्याश्चैव दुराचारन् न गम्यागामिनस्तथा परद्रव्यापरैश्चैव देवद्रव्यापहारिणः न सम्भासेत दृष्ट्वापि भास्करं चावलोकयेत्। ततो गोविन्दमभ्यर्च्य नैवेद्यादिभिरादरात्। दीपं दद्याद् गृहे चैव भक्तियुक्तेन चेतसा नीराजनास्याक्षितापन् मन्यानपि न कारयेत्। तदिते वर्जयेत् पार्थ निन्दां मैथुनमेव च। गीतशास्त्रविनोदेन दिवारात्रं नयेद्व्रतिः। रात्रौ जागरणं कृत्वा भक्तियुक्तेन चेतसा विप्रेभ्यो दक्षिणां दत्त्वा प्रणिपत्य क्षमापयेत्। तथा शुक्ल तथा कृष्णमान्या वै धर्मतत्परे एकादश्योद्वयौ राजन् विभेदं नैव कारयेत्। एवं हि कुरुते यस्तु शृणु तस्यापि यत्फलम्। सङ्गद्वारे नरः स्नात्वा दृष्ट्वा देवं गदाधरम्। एकादश्युपवासे सस्य कलां नार्हन्ति षोडशीं। व्यतिपाते च दानस्य लक्षमेकं फलं स्मृतं। सङ्क्रान्तिषु चतुर्लक्षं यो ददाति धनञ्जय। कुरुक्षेत्रे च यत्पुण्यं ग्रहणे चन्द्रसूर्ययो। मकराशिरवौर्माघे त्रिवेण्यां स्नानजं फलं ततः सर्वं लभते यस्तु एकादश्यामुपोषितः। अश्वमेधस्य यज्ञस्य करणात् यत्फलं लभेत् ततः शतगुणं पुण्यम् एकादशी उपवासतः। तपस्विनो गृहे नित्यं लक्ष्यं यस्ततः भुञ्जते। षष्टिवर्षसहस्राणि तस्य पुण्यं च यद् भवेत्। एकादशी उपवासेन पुण्यं प्राप्नोति मानवः। गोसहस्रे च यत् पुण्यं दत्ते वेदागपारगे तस्मात् पुण्यं दशगुणम् एकादशी उपवासिनां। नित्यं गृहे दन्ति यस्य दश चैव द्विजोत्तमः। भवेत् तद्वै दशगुणं भोजने ब्रह्मचारिण। एतत् सहस्रं भूदाने कन्यादाने ततः स्मृतं। तस्मात् दशगुणं प्रोक्तं विद्यादाने तथैव च। विद्या दशगुणं चान्नं यो ददाति बुभुक्षते। अन्नदानसमं दानं न भूतं न भूत भविष्यति। तृप्तिमायान्तु कौन्तेय स्वर्गस्थां पितृवेदतः। एकादशी व्रतस्यापि पुण्यसङ्ख्या न विद्यते। एतत् पुण्यप्रभावश्च यत्सुरैरपि दुर्लभः। न नक्तस्यार्धं फलं तस्य एकभुक्तस्य शतम् एकभुक्तं च नक्तं च उपवासस्तथैव च। एतेष्वन्यतमं वापि व्रतं कुर्याद्दरे दिने तावद् तीर्थानि दानानि नियमायमः।
एकादशी न सम्प्राप्ता यावत् तामन्मखा अपि। तस्मादेकादशी सर्वैरुपेयस्य भवभिरुभि। न नखेन पिबेत्तोयं न भन्यान् मत्स्य सुकरान्। एकादश्यां न भुञ्जीत यन्मां त्वं पृच्छसे अर्जुनः। एतत्ते कथितं सर्वं व्रतानामुत्तमं व्रतम्। एकादशी समं नास्ति कृत्वा यज्ञसहस्रकम्। अर्जुन उवाच। उक्ता त्वया कथं देवं पुण्येयं सर्वतस्थितिः। श्रोतुमिच्छामि तत्सर्वं पुण्याधिक्यस्य कारणं। श्रीकृष्ण उवाच। पुरा कृतयुगे पार्थ मुरुनामा हि दानव अद्भुतो महारौद्र सर्वदेव भयङ्करः। इन्द्रो विनिजितस्तेन ह्यत्युग्रेण च पाण्डव। इन्द्रेण कथितं सर्वो वृत्तान्तः शङ्कराय वै। सर्वलोकपरिभ्रष्टा विचराम महीतले। उपायं ब्रूहि मे देव त्रिदशानां तु का गतिः। ईश्वरोवाच। देवराजसुरश्रेष्ठ यात्रास्ति गरुडध्वज शरण्यश्च जगन्नाथ परित्राणपरायण। तत्र गच्छामहे सर्वो स्तनकार्यं विधास्यति। ईशस्य वचनं श्रुत्वा देवराजो महामनः पुरस्कृत महादेवं सगणं समरुदनं। यत्र देवो जगन्नाथ प्रसुप्तो हि जनार्दन। जलमध्ये प्रसुप्तं तु दृष्ट्वा देवं जगत्पतिं कृताञ्जलिपुटो भूत्वा रुद्रस्तोत्रमुदीरयत्। ॐ नमस्तु देवदेवाय देवदेवै सुवन्दित दैत्यरे पुण्डरीकाक्ष त्राहि नो मधुसूदन। दैत्यभीता इमे देवा मया सह समागताः। शरणं त्वं जगन्नाथ त्वं कर्ता त्वं कारकः त्वं माता सर्वलोकानां त्वमेव जगतः पिता त्वं स्थितिस्त्वं तत्त्वं न संहारकायक सहायस्त्वं देवानां त्वं च शान्तिकर प्रभो। त्वं धरा च त्वमाकाशः सर्वविश्वोपकारक भवस्त्वं च त्वयं ब्रह्म त्रैलोक्यप्रतिपालक त्वं रविस्त्वं शशङ्कश्च त्वं देवो त्वं हुताशनः हव्यं होमो उतस्त्वं च मन्त्रतन्त्र त्वयिजो जपः यजमानस्य यज्ञस्त्वं फलभोक्ता त्वमीश्वरः। न त्वया हरहितं किञ्चित् त्रैलोक्यं सचराचरे। भगवान् देवदेवेश शरणागतवत्सलः त्रायिताय महायोगिन् गीतानां शरणं भव। दानवैर्विनिर्जिता देवा स्वर्गभ्रष्टा कृताः विभोः। स्थानभ्रष्टा जगन्नाथ विचरन्ति महीतले। रुद्रस्य वचनं श्रुत्वा विष्णुवचनमब्रवीत्। श्रीभगवान् वाचः। कोशो दैत्यो महामायो देवायन विनजितः। किं स्थानं तस्य किं नाम किं बलं कस्तदाश्रयः। एतत् सर्वं समाचस्व भगवान् निर्भयो भव। इन्द्र उवाच। भगवान् देवदेवेश भक्तानुग्रहकारक एतत् पूर्वं महानासीन्नाडीजङ्घ इति स्मृतः। ब्रह्मवंशसमुद्भूतो महोग्र सुरसूदन। तस्य पुत्रोऽतिविख्यातो मुरनामा महासुरः। तस्य चन्द्रावती नाम नगरी च गरीयसी। तस्यां वसन् च दुष्टात्मा विश्वं निजित्य वीर्यवान्। सुरान् स वशमानिन्ये निराकृत्य त्रिविष्टपात्। इन्द्राग्नि यमवायुः स सो मणिरीतिपासिनां पदेषु स्वयमेवासीत् सूर्यभूत्वा तपत्यति। पर्जन्य स्वयमेवासीत् देव सर्वास देवता। जयितं दानवं विष्णु सुराणां जयमावह। तस्य तद्वचनं श्रुत्वा कोपविष्टो जनार्दन उवाच शक्रं देवेन्द्र हनिष्येतं महाबलम्। प्रयान्तु सहिता सर्वे चन्द्रावत्या महाबला। इत्युक्त्वा प्रययुः सर्वे पुरस्कृत्य हरिसुतः सुरा। दिशो देवैस्तु दैत्येन्द्रो गजमानस्तु दानवैः असङ्ख्यातसहस्रैस्तु दिव्यप्रहाणायुधैः हन्यमानस्तथा देवा आसुरैर्बाहुशालिभिः। सङ्ग्रामं ते समुत्सृज्य पलायन्त दिशो दश। ततो दृष्ट्वा हृषीकेशं सङ्ग्रामे समुपस्थितम्। अन्वधान्वान् विक्रुद्धा विविधा युधपाणयः। अथ तान् प्रयुतान् दृष्ट्वा शङ्खचक्रगदाधर विव्याध्य सर्वगात्रेषु शरीराशिषोपमैः। तेन हतास्ते शतशो दानवा विदनं गताः। एकाङ्गो दानवः स्थित्वा युध्यमानो मुहुर्मुहुः। तस्योपरि हृषीकेशो यद्यदा युद्धमुत्सृजत्। पुष्पवत् तं समुद्व्यक्ति कुचितं तस्य तेजसा। सहस्रास्त्रैर्विधीयमानोऽपि यदा जेतुं न शक्यते। युध युध तथा तथा क्रुद्धो बाहुभिः परिगोपमै वायुयुद्धं कृतं तेन दिव्यं वर्षसहस्रकं। तेन श्रान्तः स भगवान् गतो बदरिकाश्रमं। तत्र हैमवती नाम्नी गुहा परमशोभना तां प्रविश्य महायोगी शयनार्थं जगत्पति। योजना द्वादशायामा एकद्वारा धनञ्जय अहं प्राप्तोऽस्मि भयभीतो न संशय। महायुद्धेन तेनैव श्रान्तोऽहं पाण्डुनन्दन दानव पृष्ठतो लग्न प्रविवेश सतं गुहां। प्रस्तुतं च मां दत्ता दृष्ट्वा चिन्तय दानवो हृदि हरिमेनं हनिष्येऽहं दानवानां क्षमावहम्। एवं सुदुर्मतेस्तस्य व्यवसायं व्यवस्यतः। समुद्भूता ममाङ्केभ्य कन्यका च महाप्रभा दिव्यप्राणा देवी युद्धाय समुपस्थिता। इच्छिता दानवेन्द्रेण अरुणा पाण्डुनन्दन युद्धं समाहिता तेन श्रिया तत्र प्रयाचितं। तेनायुध्यत सा नित्यं तां दृष्ट्वा विस्मयं गतः। केनेयं निर्मिता रौद्रा अत्युग्रा सनिपातिति इत्युक्ता दानवेन्द्रोऽसौ युधे कन्यया तया। तस्य तया महादेव्या उद्वरगा दानवो बलि छित्त्वा सर्वाणि शस्त्राणि क्षणेन विरथकृतः। भवप्राणयोपेतो धावमानो महाबलात् तलेनाहत्य हृदये तया देव्या निपातिता। पुनरुत्थाय यशोदावत कन्याहरणं काङ्क्षया दानवं पुरयान्तं रोषेणाहत्य तच्छिरः। क्षणान्निपातयामास भूमौ तत्र महासुरं दैत्यकृतशिरः सोथा ययो वैवस्वतालयं। शेषा भयार्दिता ते दीना पातालं विविशुर्द्विषः। ततः स्वमुत्थितो देव पुरौ दृष्ट्वा सुरं हतं। कन्यां पुरा स्थितां चापि कृताञ्जलिपुटां नतां विस्मयफलफुल्लवदनं प्रोवाच जगतां पतिः। केनायं निहतः सङ्ख्ये दानवे दुष्टमानसः। तेन देव सर्वसगन्धर्वा सेन्द्राश्च समरुद्गणः गणा सनाग सहलोकेशा लीलैव विनजिता। येनाहं निर्जितो भूत्वा भीतः सुप्तो गुहाम्यां। कन्योवाचः मया विनिहितो दैत्यस्त्वं दशोद्भूतया प्रभो। अत्यन्तदुष्टो बलवान् नयमासीत् जगत्पते। दृष्ट्वा सुप्तं हरे त्वां तु यतो हन्तुं समुद्यतः। त्रैलोक्यकण्टकस्येत्थं व्यवसायं प्रबुध्य च। हतो मया दुरात्मासौ देवता निर्भया कृतः। श्रीभगवानुवाच निहते दानवेन्द्रेऽस्मिन् सन्तुष्टोऽहं त्वया नगे। न हृष्टा पुष्टां च वै देवाद् आनन्दं समजायत। आनन्द श्रीषु लोकेषु देवानां त्वया कृतः। प्रसन्नोऽस्म्य नगे तुभ्यं वरं वरय सुव्रतं। ददामि तं न सन्देहो यत्सुरैरपि दुर्लभं। कन्युवाचः यदि तुष्टोऽसि मे देव यदि देयो वरो मम। धारयेऽहं महापापादुपवास परं नरम्। उपवासस्य यत्पुण्यं तस्यार्धं नक्तभोजने। तदर्थं च भवेत् तस्य एकभुक्तं करोति यः। यः करोति व्रतं भक्त्या दिने मम जितेन्द्रिय। स गत्वा वैष्णवं स्थानं कल्पं कोटिशतानि च। भुञ्जानो विविधान् भोगानुपवासी जितेन्द्रिय। भगवांस्त्वत्प्रसादेन भवते त्वेषः परो मम। उपवासं च नक्तं च एकभुक्तं करोति यः। तस्य धर्मं तद्वित्तं च मोक्षं देहि जनार्दनः। श्रीभगवान् यत्त्वं वदसि कल्याणि तत्सर्वं च भविष्यति। मम भक्ता च लोकास्तव भक्ताश्च ते नरः। त्रिषु लोकेषु विख्याता प्राप्स्यन्ति मम सन्निधिम्। एकादश्यां समुत्पन्ना मम भक्तिपरायण। अत एकादशीत्येवं तव नाम भविष्यति। दत्त्वा पापानि सर्वाणि दास्यामि पदमव्ययम्। तृतीया चाष्टमी चैव नवमी च चतुर्दशी। एकादशी विशेषेण विशतिथयो मे महाप्रियाः। सर्वतीर्थाधिकं पुण्यं सर्वदानाधिकं फलम्। सर्वव्रताधिकं चैव सत्यं सत्यं वदामि ते। एवं दत्त्वा वरं तस्यात् तत्रैवान्तर्धीयत। दृष्ट्या दुष्टा तु सा जाता तथा एकादशी तिथि। इमामेकादशीं पार्थ करिष्यन्ति नरास्तु ते। तेषां शत्रुं हनिष्यामि दास्यामि परमां गतिम्। अन्येऽपि ये करिष्यन्ति एकादश्यां महाव्रतं हरामि तेषां विघ्नाश्च सर्वसिद्धि ददामि च।
एवमुक्त्वा समुत्पत्तिरेकादश्या पृथासिता सुता। इयमेकादशी नित्या सर्वपापक्षयङ्करी एकैव च महापुण्या सर्वपापनिषूदनी मुदिता सर्वलोकेषु सर्वसिद्धिकरी तिथिः। शुक्ला वाप्यथवा कृष्णा इति भेदं च कारयेत्। कर्तव्ये उभये पार्थ न तुल्या द्वादशी तिथि। अन्तरं च नैव कर्तव्यं समस्तैर्व्रतकारिभिः। तत्तिथिरेका भवेत् सर्वां पक्षयोरुभयोरपि। उपवासं प्रकुर्वन्ति एकादश्यां नराश्च ये ते यान्ति परमां स्थानं यत्रास्ते गरुडध्वज। नास्ते मानवलोके विष्णुभक्तिपरायण। एकादश्यास्तु माहात्म्यं सर्वलोकेषु यः पठेत् अश्वमेधस्य पुण्यं तदाप्नोति न संशयः। एकादश्यां निराहार स्थित्वाहं च परे हनि भोक्ष्यामि पुण्डरीकाक्षं शरणं मे भवाच्युत इत्युच्चाय ततो विद्वान् पुष्पाञ्जलिमथार्पयेत्। अष्टाक्षरेण मन्त्रेण त्रिर्जप्तेनाभिमन्त्रितम् उपवासफलप्यप्सु पिबेत् पात्रगतं जलं दिवानिद्रां परान्नं च पुनरो भोजनै मैथुनै क्षुद्रं कस्यामिषे तैलं द्वादश्यामश्च वर्जयेत्। असंभाष्य हि संभाष्य भक्ष्ये तुलसीदलम् आमलक्या फलं वापि पारणे प्रास्य शुध्यति। आमध्याह्नश्च राजेन्द्र द्वादश्यामरुणोदये। स्नानार्चन क्रिया कार्य दानहोमादिसंयुता सङ्कष्टे विषमे प्राप्ते द्वादश्या पारणं कथम्। अद्भिस्तु पारणं कुर्यात् पुनर्भुक्तं न दोषकृत। यः शृणोति दिवरात्रौ नरो विष्णुपरायण तद्भक्तमुखनिष्पन्नां कथां विष्णुसुमङ्गलां कल्पकोटिसमायुक्तो विष्णुलोके महीयते। एकादशस्य माहात्म्यं पादमेकं शृणोति यः ब्रह्महत्यादिकं पापं नश्यते नात्र संशयः। विष्णुधामं समं नास्ति व्रतं सनातनम्। ओम इति श्रीमद्भविष्यत् पुराणे श्रीकृष्णार्जुन संवादे मार्गकृष्णे एकादशी माहात्म्यं सम्पूर्णम्। अब श्री गणेशाय नमः। शौनकादि ऋषिहरू नैमिषारण्य क्षेत्रमा विश्व शान्तिको कामना गरी तपस्या गरी बसेका थिए। त्यसै अवसरमा सुतजी चुप्लुक्क आइपाल्नुभयो र शौनक ऋषिले स्वागत संस्कार गर्नुभयो। अनि सुतजी आरामसँग विराजमान भएपछि शौनकजीले बिन्ती गर्नुभयो, हे ऋषि, हजुरका मुखारविन्दबाट भगवानका धेरै कथाहरू हामीले सुनिरहेका छौँ। अब हामीलाई एकादशीको व्रतकथा आज्ञा होस् भनी बिन्ती गर्नुभयो। यो सुतजी आज्ञा गर्नुहुन्छ, ऋषि स्वरहरू हो, सावधान भई सुन्नुहोस्। अब म हजुरहरूलाई जो मैले गुरुका मुखबाट जे जति सुनेको छु म बताउनेछु। पहिले म एकादशी तिथिहरूको नाम सुनाउँछु। प्रति वर्षमा 12 महिनामा जुन 24 एकादशी तिथि हुन्छन् र प्रत्येक 2.5 वर्षमा आउने अधिमास मलमासका कल्याणकारी दुई एकादशी हुन्छन्। एकचित्त भई सुन्नुहोस्। यस्ता प्रकारले जम्मा 26 वटा एकादशी तिथिहरू हुन्छन्। माघ कृष्णदेखि क्रमले 1 उत्पन्ना, 2 मोक्षदा, 3 सफला, 4 पुत्रदा, 5 षट्तिला, 6 जया, 7 विजया, 8 आमलकी, 9 पापमोचनी, 10 कामदा, 11 वरुथिनी, 12 मोहिनी, 13 अपरा, 14 निर्जला, 15 योगिनी, 16 देवशयनी, 17 पुत्रदा, 18 पवित्रा, 19 अजा, 20 परिवर्तिनी, 21 इन्दिरा, 22 पापाङ्कुशा, 23 रमा र 24 देवोत्थिनी हरिबोधनी। यी प्रत्येक वर्षका 12 महिनामा पर्ने 24 एकादशीका नाम हुन्। प्रत्येक 2.5 वर्षमा पर्ने अधिक मासका दुई एकादशी पद्मिनी र परमा हुन्। 3, 6 सबै एकादशीका नाम र फल उस्तै छन्। यी एकादशीको नाम मात्र कीर्तन गर्नाले उस्तै फल प्राप्ति हुन्छ। यहाँबाट कथा आरम्भ हुन्छ। श्रीकृष्ण भगवानले प्रेमपूर्वक युधिष्ठिर आदि 5 पाण्डवहरूलाई जुन कथा आज्ञा भएको थियो सोही कथा म हजुरहरूलाई बताउनेछु। जुन मनुष्यले यो पृथ्वी तलमा व्रत गर्दछ त्यसको प्रभावले प्राप्त भएको पुण्यका फलहरू अनेक प्रकारको भोगहरू भोगेर मृत्यु भएपछि यो विष्णुलोकमा वास पाउनेछ। अर्जुनले बिन्ती गर्नुभयो, हे जनार्दन, यस एकादशीमा गरिएको उपासनाको त्यस्तै अघिल्ला दिनको दशमी हुन्छ, त्यो एक एक पुण्य हो। त्यो व्रत बस्ने विधि के हो? यो सब आज्ञा होस्, तपाईँ कृष्ण आज्ञा हुन्छ। हेमन्त ऋतुमा कल्याणकारी मङ्सिर महिना आएपछि हे पार्थ, कृष्ण पक्ष र शुक्ल पक्षमा पर्ने एकादशीको उपवास बस्दा दशमीकै दिनमा जो कुछ स्वयं दशमीमा साँझपख दतुवन लगाई अवश्य बस्नु। दिनको आठौँ भागमा सूर्यको तेज मन्द भएको समय नै उक्त हो भन्ने बुझ्नु। त्यस्तो रात्रिको समयमा भोजन गर्नु हुँदैन। मिरमिरे उज्यालोको समस्या सङ्कल्प गरेर अर्थात् प्रतिज्ञा नियमहरूको आचरण गर्नुपर्छ। हे अर्जुन, मध्यान्तमा सावधान भएर नुहाई धुवाई पवित्र वस्त्र पहिरनुपर्छ। नदीमा नुहाउनु उत्तम हो, पोखरीमा नुहाउनु मध्यम हो, पानीमा डुबेर नुहाउनु अधम हो भन्ने कुरो त्यसरी क्रमले जानेर ती तिनैको अनुकूल नपरे इनारको वा पँधेरोको पनि स्नान गरे बसे बेस हुन्छ। त्यहाँ त्यहाँ नुहाउनुभन्दा पहिलो त्यो माटो लिएर हे अशोक्रान्ते, हे विष्णुक्रान्ते, हे विष्णु वसुन्धरे, हे मृतिकै, मेरो पापलाई जो मैले पहिले सञ्चय गरेको छु त्यो पापलाई पनि नाश गरिदेऊ। तिमीले पाप हरिदिएपछि म श्रेष्ठ गतिमा प्राप्त हुन्छु। त्यस मन्त्रले नुहाउनुभन्दा त्यो व्रत लिने व्यक्तिले मृतिका स्नान अर्थात् त्यो माटो जिउमा दलेर स्नान गर्नुपर्छ। जुन मनुष्यले व्रत बसेको समयमा पतित, पाखण्डी, धूर्त, चोर तथा कुनै निषिद्ध धर्ममा रहन पाखण्डी, झुटो बोल्ने, फटाहा, देवता, वेद ब्राह्मणको निन्दा गर्ने, नीचहरूसँग नबोल्नु अर्थात् कुराकानी नगर्नु। यो एकादशी उपासन गर्नको लागि एकादशीको दिन घाम अस्ताएपछि पानी पनि नखाई जो व्रत बस्छ र द्वादशीको दिन आफूले सकेको दान गर्दछ भने अति पुण्य प्राप्त गर्दछ। सूर्यको तेजभन्दा भएपछिको समय नै नक्त हो भन्ने जान्नुपर्छ। त्यस्तो रात्रिको समयमा भोजन गर्नु हुँदैन अनि तामसी चिज खानु त परै जाओस्, छुनु र हेर्नु पनि हुँदैन। देवता ब्रह्माको निन्दा गर्न, निसङ्ग कुराकानी गर्न हुँदैन। हे पार्थ, भक्तिसँग भगवानको पूजा गरी आरती गर्नु र घरको वरिपरि घुमाउनु अनि आँखा सेक्नु। आरतीको तापले आँखाको रोग निको हुन्छ। त्यस दिन कसैको पनि निन्दा नगर्नु। व्रत बस्ने व्यक्तिले खालि भगवानको मात्र भजन कीर्तन गर्नुपर्छ। रातको समयमा भजन कीर्तनमा बिताउनु, भक्तिपूर्वक जाग्रत बसी भोलिपल्ट बिहान स्नान गरी अनि पारायण गरी ब्राह्मणलाई दान दक्षिणा दिई प्रणाम गरी क्षमा माग्नु। जो शुक्ल पक्षको एकादशीको मान्य हुन्छ, त्यस्तै कृष्ण पक्षमा कुनै फरक हुँदैन। एकादशी व्रत बस्दा जुन फल प्राप्त हुन्छ त्यसको फल पनि सुन्नुहोस्। त्यो फल एकादशीको व्रत उपासना 16 भागको एक भाग पनि समानता गर्न सक्दैन, बयान गरेर सकिँदैन। कुनै युगमा गरिएको दानको फल अरू बेलाको भन्दा 1 लाख गुणा बेसी फल दिने खालको हुन्छ। हे धनञ्जय अर्जुन, सङ्क्रान्तिहरूमा जो दान दिन्छ त्यसको 4 लाख गुणा बेसी फल बताइएको छ। चन्द्रग्रहण तथा सूर्यग्रहणमा गरिएका दान जो पुण्य हुन्छ तथा मकरमा सूर्य रहेको बेला प्रयाग त्रिवेणीमा स्नान गरेको जो जो फल हुन्छ त्यो सबै फल जो एकादशीमा उपवास व्रत बस्छ उसले पनि त्यो भन्दा 100 गुणा फल प्राप्त हुन्छ। जसको घरमा अतिथि संस्कार दिनहुँ हुन्छ अथवा भोजन गराइन्छ भने त्यसरी 60,000 वर्षसम्म भोजन गराउँदा जुन फल प्राप्त हुन्छ सोही फल एकादशीको व्रत अथवा उपासना गर्नाले प्राप्त हुन्छ। त्यो पुण्य कुनै पनि मनुष्यले एकादशीको व्रत बस्नाले प्राप्त गर्दछ। जसले एकादशीको व्रत गर्दछ अथवा जसको घरमा दिनहुँ 10 ब्राह्मणहरू भोजन गर्दछन् ती 10 द्विजोत्तमलाई दिनहुँ खुवाउनुभन्दा बेसी पुण्य दिने एउटै ब्रह्मचारीलाई खुवाउँदा मिल्छ। त्यस्तै कन्यादानको भन्दा 10 गुणा बेसी विद्यादानको हुन्छ, तर त्यो भन्दा बेसी अन्नदानको फल प्राप्त हुन्छ। त्यो भन्दा पनि बेसी फल एकादशीको उपासना गर्दाको फल त यो संसारमा बयान गरेर सकिने छैन। यो हे पार्थ अर्जुन, तर एकादशीको व्रतको त पुण्य सङ्ख्या नै छैन। जस्तै रात्रिमा खाने र दिनमा मात्र खानेलाई आधा मात्र फल मिल्छ। उपरोक्त व्रतहरूमध्ये कुनै एकादशीको व्रत गर्दछ भने तीर्थहरूमा दान आफूले सकेको गर्नु नै सबैभन्दा उत्तम गति प्राप्त गर्दछ। हे अर्जुन, यदि तिमी मलाई अझै सोध्छौ भने कहिले पनि अञ्जुलीले पानी नपिउनु, माछा तथा अरू जल जन्तुलाई हत्या नगर्नु। व्रतहरूमा पनि अति नै उत्तम एकादशीको व्रत छ। धनञ्जय, व्रतको जस्तो पुण्यता यज्ञ गरे पनि हुन सक्दैन, अति नै पुण्य प्राप्त हुन्छ। अर्जुनले भगवानसँग बिन्ती गर्नुभयो, हे ईश्वर जगत पालक, हजुरले अरू तिथिभन्दा एकादशीको तिथि पवित्र हो भनेर कसरी भन्नुभयो? त्यसको कारण पनि सुन्न पाऊँ। सबै हजुरको मुखारबिन्दबाट सुन्ने इच्छा भयो। श्रीकृष्ण भगवान आज्ञा हुन्छ, पार्थ, उहिले सत्ययुगमा अद्भुत अति नै डरलाग्दो मुरु नाम गरेको दानव थियो। हे पाण्डव, त्यस दानवले आफ्नो उग्र बलले देवता सबैलाई जितिलियो। देवताहरूलाई हाहाकार मचाउने त्यो दानवले इन्द्र पद खोसेर आफै इन्द्र समेत भयो। इन्द्रले भगवान शङ्करलाई बिन्ती गर्नुभयो, हे प्रभु, हामी यतिखेर पृथ्वी तल भट्किरहेका छौँ। हे ईश्वर, आज हामी हजुरका शरणमा छौँ। हाम्रो रक्षाको उपाय बताइबक्सियोस्, नत्र भने हामीहरू धेरै आपतमा पर्ने भयौँ। हे अर्जुन, तब शिवजीले आज्ञा भयो, हे देवता हो, अब तिमीहरू जगतस्वामी भगवान नारायण जो पालनहार विश्वको रक्षक हुनुहुन्छ, अब उनीको शरणमा जानुहोस्। उहाँले नै तपाईँहरूको सारा काम फत्ते पारिदिनुहुन्छ। तब शिवजीको वचन सुनेर देवताहरू देवराज इन्द्र तथा शिवगण सहित महादेवलाई अलि अघि लगाएर देवराज इन्द्र वैकुण्ठमा जो जगतका स्वामी भगवान जनार्दन शेषमा शयन हुनुभएको थियो। तब त्यहाँ भगवान रुद्रले भक्तिपूर्वक यो स्तोत्रबाट स्तुति गर्नुभयो। देवताहरूका देवता सधैँ प्रसन्न रहने दैत्यहरूका शत्रु हे पुण्डरीकाक्ष प्रभुलाई मेरो नमस्कार छ। हे मधुसूदन, हामीहरूलाई रक्षा गर्नुहोस्। आज हामी हजुरको शरणमा आएका छौँ। तपाईँ नै जगतका मातापिता हुनुहुन्छ, यो सारा जगतका पिता हुनुहुन्छ। हजुर नै यो जगतको उत्पत्ति गर्ने र स्थिति गर्ने पनि हजुर नै, संहार गर्ने पनि हजुर नै हुनुहुन्छ। हे प्रभु, तपाईँ नै देवताहरूको सहायक हुनुहुन्छ। हजुर नै देवताहरूलाई शान्ति दिनेवाला हुनुहुन्छ। प्रभु, यो सारा जगतको रक्षा गर्ने हुनुहुन्छ। हजुर नै शिव स्वयं ब्रह्म, तपाईँ नै विष्णु हुनुहुन्छ। प्रभु, हजुर नै पृथ्वी आकाश र तपाईँ नै सारा यो जगतलाई शान्ति दिने हुनुहुन्छ। हे प्रभु, हजुर नै शान्तिको धार हुनुहुन्छ। हजुर विश्वको रक्षक हुनुहुन्छ। हवनीय पनि हजुर, हवनकर्ता पनि हजुर, हवन लिने पनि हजुर, यज्ञको फल दिने पनि तपाईँ। हजुर बाहेक अरू यो जगतमा अरू कोही छैन। जति पनि यज्ञ आदि कर्महरू स्वयं तपाईँ यो जगतको सम्पूर्ण हजुर नै हुनुहुन्छ। हे देवताका देव, शरणमा आएकालाई प्यारो गर्ने हे भगवान, यो चर अचर सहितको तिनै लोकमा तपाईँ बिना कुनै वस्तु छैन। हे प्रभु, यी डराएका देवताहरूको रक्षा गर्नुहोस्। दानवद्वारा जितिएका देवता स्वर्गबाट निकालिएका हुन्छन्। प्रभु, मन्त्र पनि तपाईँ, यजमान पनि जगन्नाथ। आफ्ना स्थानबाट देवताहरू पृथ्वी तलमा भड्किरहेका छन्। देवताहरूलाई रक्षा गर्नुहोस्। यसरी महादेवले बिन्ती गरेको सुनि विष्णु भगवानले यस्तो उत्तर दिनुभयो। भगवान आज्ञा हुन्छ, हे देवेन्द्र, जसले देवतालाई जित्यो यस्तो महामाया अर्थात् मायावी त्यो दैत्य को हो र कहाँ बस्छ, कसको सहायताले त्यो दानव शक्तिशाली भएको हो? हे देवेन्द्र इन्द्र, देवराज इन्द्र, यो सबै कुरो भन्नुहोस्, नडराउनुहोस्। अब म तिमीहरूको रक्षा गर्नेछु। देवताका राजा इन्द्रले बिन्ती गर्नुभयो, हे प्रभु, धेरै समय पहिले ब्राह्मणकै वंशमा जन्मेको थिएँ भए पनि उग्र डरलाग्दो देवताहरूलाई चित्त बित्त पार्ने खालको नाडीजङ्ग भन्ने नामले प्रख्यात ठुलो भयङ्कर दानव थियो। नाडीजङ्गको छोरो अति प्रसिद्ध मुर नाम गरेको ठुलो असुर छ। उसको चन्द्रावती नाम गरेको अति प्रसिद्ध नगर छ। प्रभु, त्यो दानवले सबै देवताहरूलाई हुटी लगाई इन्द्र, अग्नि, वायु, सोम, निऋति, वरुण यी सबको स्थानमा बसेर आफै सूर्य बनी ताप दिइरहेको छ। हे प्रभु, आफै मेघ बनेको छ, देवता पनि ऊ नै भएको छ। त्यसकारण हे विष्णु, त्यस दानवबाट हामीहरूको रक्षा गर्नुहोस्। इन्द्रको यस्तो वचन सुनि भगवान नारायणले आज्ञा भयो, हे देवेन्द्र, तपाईँहरू नडराउनुहोस्, म त्यस दुष्ट दानवलाई मारिदिनेछु। विष्णु भगवानले आज्ञा भयो, हे देवता हो, अब तपाईँहरू एकजुट भई चन्द्रावती नगरीमा जानुहोस्। तब देवताहरूले विष्णुलाई नै अगाडि लगाएर चन्द्रावतीतिर प्रस्थान गरे।
नाना प्रकारका शस्त्र अस्त्र लिई अति बलवान दैत्यले देख्यो। अति ठुलो शब्दसँग गर्जँदै आएको त्यो दैत्यलाई देखे। तब देवताहरू दैत्यका डरले त्यहाँबाट कुलेलाम ठोके। त्यसपछि ऋषिकेश भगवानलाई त्यस सङ्ग्राममा खडा भएको देखेर किसिम किसिमका हतियारहरू हातमा लिएका अत्यन्त क्रोधित त्यो दानवहरूले विष्णुमाथि आक्रमण गरे। तब भगवान नारायणले शङ्खचक्र गदा पद्म हातमा लिइने। भगवानले विषालु सर्प जस्ता बाणहरूले ती दानवहरूका फौजमा ती सर्पहरू शरीरमा धसाइदिनुभयो। भगवानको त्यो बाणबाट सबै दानवहरू एकैसाथ गोविन्दाय नमो नमः भो। तर त्यो मुरो नामको दानव एक्लै युद्ध भूमिमा लडाइँ भयो। श्रीकृष्ण आज्ञा हुन्छ, अर्जुन, त्यस दानवसँग लड्दा धेरै वर्ष बित्यो, 10,000 वर्षमा। अनि त्यसैले म थाकेर बदरिकाश्रम बद्रीमा थकाइ मार्नको निम्ति पुगेँ। त्यहाँ हैमवती नामको अत्यन्त राम्रो गुफा थियो। जगतपति सुन्नका लागि त्यसै गुफामा जानुभयो। हे अर्जुन, त्यो गुफा 8 8 8 40 कोषको फराकिलो थियो। यसको एउटै ढोका थियो। त्यसदेखि डराएको म त्यसैमा सुतेँ। यो साँचो कुरो हो। हे पार्थ, तब वायुयुद्धले धेरै थाकेको थिएँ। पछि पछि लागेर आएको त्यो दानव पनि त्यसै गुफामा पस्यो। तब त्यो दानवले मलाई त्यहाँ सुतेको देखेर आफ्नो मनमा सोच्यो कि मेरा दानवहरू नाश गर्ने यो हरिलाई म मारिदिन्छु भन्ने विचार गर्यो। त्यसै प्रकार त्यो दुर्बुद्धि दानवले यस्तो उपाय सोच्दै थियो, मेरो अङ्गबाट धेरै राम्री एक कन्या प्रादुर्भाव भइन्। अनेक शस्त्र अस्त्रहरू धारण गरिएकी देवी उत्पन्न भइन् र त्यस दानवलाई भन्न लागिन् कि हे अर्जुन, त्यो दानवले जब ती देवीलाई देखेथ्यो तब त्यो मायावी दानवको रतिमा मन गयो। तब त्यहाँ ती देवीले आलन्न भनेर जब हाक दिइन् र त्यस दानवका साथ अगाडि खडा भइरही वज्र प्रहार गर्नको लागि अति डरलाग्दो स्वरूप देखेर कहाँबाट उत्पन्न भएकी होली भन्ने मनमा विचार गर्दा त्यो दानवले ती कन्याका साथमा युद्ध गर्न लाग्यो। तब देवीले त्यो दानव मुड्की उचाउँदै आएको देखे। ती देवीले उसको छातीमा एक लात हानेर लडाइदिइन्। फेरि जुरुक्क उठेर ती कन्यालाई मार्ने इच्छाले त्यो दानव देवीतिर दगुरे। फेरि आउन लागेको त्यो दानवलाई देवीले चुरुमुरिँदै उसको शिर काटिदिइन्। एकैछिनमा त्यहाँ त्यस असुरलाई भुइँमा लडाइदिइन्। त्यसपछि टाउको काटिदिएको त्यो दैत्य यमलोक पुग्यो। बाँकी रहेको दानवहरू मुर मरेपछि अरू सारा दानवहरू थरथर काँप्दै पातालतिर कुलेलाम ठोके। त्यसपछि भगवान जागा भई यसो हेर्नुभएको त त्यहाँ त्यो दानव मरेको देखि भगवानले भन्नुभयो, आज यो दानवलाई कसले मार्यो? अनि हात जोडी अगाडि उभिरहेकी ती कन्यालाई देखेर भगवान भन्नुहुन्छ, कसरी यो दुष्ट स्वाहा भयो? जसले यसलाई मार्यो त्यसले सारा गन्धर्वसहित इन्द्रसहित देवगण नाग लोकपाल देवताहरूलाई सजिलैसित जितिलियो। ती कन्याले भनिन्, हे प्रभु, हजुरकै अंशबाट उत्पन्न भएकी मैले नै यस दैत्यलाई मारेकी हुँ, किनकि हे जगतपति, यो अत्यन्त दुष्ट थियो। 80 81। किन भने प्रभु, हजुर मुस्किँदैको देखेर यो हजुरलाई मार्न विचार गरेको थियो। तिनै लोकलाई थर्काइमान पार्ने यसको मन थियो। यो दुष्टलाई मैले मारिदिएँ, सारा देवताहरूलाई निर्भय बनाइदिएँ। भगवानले आगे भयो, अनि अनघे निष्पानी, तिमीले यस दानवेन्द्रलाई मारिदिएकोमा म सन्तुष्ट र प्रसन्न छु। हे कन्या, यतिखेर सारा देवताहरूमा खुसियाली भएको छ। देवता लागि तिमीले जे काम गर्यौ यसले गर्दा तिनै लोकमा आनन्द भयो। हे अनघे धर्मात्मा, यस कामले म प्रसन्न छु। तिमीलाई वर दिन्छु, वर माग। जुन वर देवताहरूले पनि पाउन कठिन छ त्यो वर तिमीलाई दिन्छु, यसमा सन्देह नमान। तब ती कन्याले भनिन्, हे प्रभु, यदि मेरा उप प्रसन्न हुनुहुन्छ भने, यदि मलाई वर दिनुहुन्छ भने त्यो वर दिनुहोस् जुन वरले म एकादशीको व्रतमा लागि परेको मनुष्यलाई उसका सम्पूर्ण पापहरूदेखि उद्धार गर्न सकूँ। अहोरात्र उपवास गर्ने जनलाई जो पुण्य प्राप्त हुन्छ त्यसको आधा राति मात्र भोजन गर्नेलाई हुन्छ र जो दिनमा एकपल्ट मात्र खान्छ त्यसलाई नक्रभोजीको आधा फल मिल्छ।
जो जन मेरो एकादशी तिथिको दिन व्रत गर्दछ त्यो जन मृत्युपछि वैष्णव लोकमा बास करोडौँ वर्ष बस्न पाउँछ। जसले एकादशीको व्रत गरेको छ त्यो जन यहाँ सुख भोग गरेर पछि यो मानव देह छाडेर वैकुण्ठ लोकमा बस्न पाउँछ। हे प्रभु जनार्दन, सारा सुखको भोग गर्न पाओस्। हे भगवान, यदि मलाई हजुरको कृपा छ भने यही वर दिनुहोस्। भगवान आज्ञा हुन्छ, कल्याणी, सारा जगत भलो चाहने तिमी धन्य छौ। हे बाले, जो जन मेरो भक्त छन् ती मनुष्यहरू तिम्रा पनि भक्त हुनेछन्। एकादशीमा उत्पन्न भएकी तिमी मेरा भक्तिमा लागिएकीले तिनै लोकमा पूजनीय छौ। यस कारणले गर्दा तिम्रो नाम पनि एकादशी नै हुनेछ। एकादशीको व्रत जसले गर्दछ उसका पापलाई डढाएर भस्म पारिदिन्छ। तृतीय, अष्टमी, नवमी, चतुर्दशी भन्दा विशेष गरेर एकादशी तिथिहरू मेरा अत्यन्त प्रिय हुन्। हे बाले, यसको फल सबै प्रकारका दानभन्दा धेरै फल दिनेछ। अरू तिथिहरूको व्रतभन्दा अति नै फल दिनेछ। एकादशी व्रत गर्दा जो फल प्राप्त हुन्छ अरू तिथिका व्रतभन्दा यो नै अति उत्तम छ। यो म तिमीलाई यो साँचो साँचो भन्दछु। यस्ता प्रकारले पाए कन्यालाई दिएर भगवान त्यहीँ नै अल्पिनुभयो। अनि एकादशी तिथि पनि यस्तो अभय वर पाएर अति नै प्रसन्न र तृप्त भइन्। हे पार्थ अर्जुन, जुन मनुष्यले एकादशीको व्रत बस्दछ त्यसका शत्रुहरू नाश हुन्छन्, त्यसलाई परम गति प्राप्त हुन्छ। जुनसुकै देशको होस् अथवा जुनसुकै जातिले होस्, यो एकादशी जुनसुकै जातिले होस् सबै प्रकार प्रसिद्ध हुन्छ, सिद्ध हुन्छ। हे पार्थ, सबै प्रकारका पापलाई नाश गर्ने यो एकादशीको उत्पत्ति मैले तिमीलाई बनाएँ। यो सबै पापलाई क्षय गर्ने शुक्ल पक्षको अथवा कृष्ण पक्ष भनेर यस्तो भेदभाव नगरी यो एकादशीको व्रत गर्दछ भने त्यसको सारा पापहरू भस्मभूति हुनेछन्। हे अर्जुन, एकादशी तिथिमा जो द्वादशी विद्ध छ त्यसको बराबर अरू कुनै तिथि नै हुँदैन। यस्तो एकादशी उत्तम मानेको छ। समस्त व्रत बस्ने शुक्ल र कृष्ण पक्ष भने भेद गर्नु हुँदैन। दुवै बराबरी फल दिने तिथि हुन्। जो विष्णुको भक्तिमा रम्दछ ती मनुष्यहरू यो संसार धन्य छन् अनि एकादशीको महात्म्य पाठ गर्दछन्। एकादशीको महात्म्य पाठ गर्दा अश्वमेघ यज्ञको फल प्राप्त हुन्छ, यसमा कुनै पनि शङ्का छैन। अर्जुनले भगवानसँग बिन्ती गर्नुभयो, अच्युत, अब म पनि एकादशीको व्रत गर्छु र अर्को दिन मात्र खानेछु। व्रती यदि व्रत बस्दा प्यास लाग्यो भने शुद्ध पात्रमा रहेको जल ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय भनेर आफ्नो प्यास मेटाउनु। एकादशी व्रत गर्ने व्यक्तिले नचाहिँदा अक्षत वस्तु त्यागिदिनुपर्छ, जस्तै काँसको भाँडामा खानु, तेल घस्नु, स्त्री प्रसङ्ग गर्नु, मह आदि चिज त्यागिदिनुपर्छ। व्रत बसेको दिन धेरै बोल्न निषेध गरिएको छ, जस्तै चाण्डाल आदि मदिरापान गर्ने सँग बोल्न पर्यो भने तुरुन्तै तुलसीको पत्र खानु अथवा अमलाको फल खाए पनि शुद्ध हुन्छ। हे अर्जुन, एकादशीको मध्यदेखि द्वादशीसम्म दान, पूजा पाठ, हवन आदि कर्म गर्नुपर्छ। यदि केही विषम परिस्थिति आइपरेमा द्वादशीमा अरुणोदय नभएसम्म कसरी गर्ने भन्छौ भने पानी पिएर मात्रै पारण गर्ने पनि हुन्छ, यसमा दोष लाग्दैन। जो मनुष्य विष्णुभक्त छ र विष्णु भगवानका कथाहरू रात दिन श्रवण गर्दछ भने त्यो मनुष्य करोडौँ कल्पसम्म विष्णुको लोकमा आनन्दपूर्वक बस्न पाउँछ। जो मनुष्यले एउटा मात्र एकादशीको कथा अथवा महात्म्य श्रवण गर्दछ भने त्यसको ब्रह्म हत्या आदि पापहरू भस्मभूति हुनेछन्। यो एकादशीको व्रत अति नै पुण्य दिनेछ। हे पार्थ, यसबारे कुनै संशय छैन। वैष्णव धर्मको समान सनातन नामको कुनै पनि व्रत धर्म छँदै छैन। यो अब हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। एकादशी महात्म्य।